2026 को लागि मकर राशिको भविष्य कस्तो रहला त, यसका बारेमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र 2026 आउँदै गरेको यो वर्ष 2025 समाप्त भएर नयाँ साल सुरुवात हुँदै गर्दा तपाईलाई सुख दुःख लाभ हानि रोग ऋण शत्रु सफलता असफलता, तपाईको व्यापार व्यवसायहरू, देश विदेशका क्षेत्रहरूमा प्रेम जीवन, वैवाहिक जीवन, घर परिवार आदि समग्रमा के कस्तो रहेको छ यो समग्रमा म लिएर आज उपस्थित भएको छु। आउँदै गरेको नयाँ साल 2026 को लागि अङ्ग्रेजी वर्ष अनुसार तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना हृदय कमलबाट नमन टक्राउन चाहन्छु र उन्नति प्रगति होस्, तपाईका कुल र पितृहरूले सदा तपाईलाई रक्षा गरून्, आँटे ताकेको पूर्ण होस् भन्दै माता भगवतीको चरण कमलमा नमन गर्दै म आजको विशेष श्रृङ्खलालाई सुरुवात गर्न चाहन्छु। पूजनीय गुरु माता पिताको विशेष गरेर प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हृदय कमलबाट नमन छ। नयाँ सालको फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। आउनुहोस् आज हामी 2026 को लागि जो मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मकर राशिका लागि कस्तो रहेको छ भनेर चर्चा गर्नेछौँ। मकर राशि 2026 का लागि यो वर्ष अत्यन्तै उत्तम र उत्कृष्ट देखिन्छ, किनकि यो शनि अढैया साढे सतीको कुनै पनि प्रभाव रहेको छैन। केही समस्याहरू आउन सक्छन्, तर आए तापनि विभिन्न क्षेत्र तपाईँको करियरलाई लिएर हेर्ने हो भने, स्वास्थ्यलाई लिएर हेर्ने हो भने, पारिवारिक रिलेसनलाई लिएर हेर्ने हो भने सफलताको वर्ष रहेको छ। आजसम्मको जुन दुःख कष्ट भयहरू यी समाप्त हुनेछन् भने नयाँ व्यापार व्यवसाय जीवनमा भागदौडका साथ सकारात्मक परिवर्तन र परिणामहरू पनि तपाईँका जीवनमा देखिएका छन्। आयको विशेष गरेर वृद्धि हुनेछ, नयाँ व्यापार र व्यवसायको सुरुवात हुनेछ, केही नयाँ जीवन र केही नयाँ आशाहरू पनि पलाउन सक्ने योगहरू देखिएका छन्। जीवनका परेशानीहरू कम भएर जानेछन् भने यो वर्ष भूमि भवन खरिद गर्ने व्यक्तित्वहरूका लागि मेहनतको साथ सफलता प्राप्ति हुनेछ। विद्यार्थीजनहरूका लागि उच्च शिक्षाको प्राप्ति हुनेछ र विभिन्न उपलब्धिहरू प्राप्ति हुनेछन्। प्रेम जीवनको साथसाथ जीवनसाथी या तपाईको लागि साथ सहयोगहरू प्राप्ति हुनेछ। प्रेम विवाहको योग बनेको छ, सन्तानको योग बनेको छ। अत्यन्तै शुभ योग र पारिवारिक जीवनमा गलतफहमी आदिबाट जोगिने कोसिस गर्नुहोला। यो वर्षभरि तपाईका लागि खानपिनमा अलिकति सन्तुलन राख्नुपर्नेछ भने यदि तपाईले चाँदीको एउटा सानो टुक्रा भए पनि आफ्नो पकेटमा राख्नुहोला। राहु केतुको अशुभ प्रभावहरू तपाईका जीवनमा रहने छैन। त्यसकारणले गर्दा 2026 को जुन वार्षिक राशिफल जुन छ मकर राशिका लागि निकै शुभ र निकै राम्रो वर्ष देखिन्छ। अब हामी समग्रमा चर्चा गर्नेछौँ, किनकि यो वर्षभरि जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्थ्यो, मकर राशिका व्यक्तिहरूलाई समग्रमा हामीले हेर्दाखेरि आउनेवाला समय तपाईको लागि भाग्य र भविष्यको बारेमा चर्चा गर्ने हो भने यो वर्ष तपाईको लागि शुभ या अशुभ कस्तो रहन्छ भनेर यो वर्ष मकर राशिका व्यक्तिहरूका लागि कर्म प्रधान शनिदेव मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। यो वर्ष निकै शुभ वर्ष हो तपाईको लागि, निकै राम्रो वर्ष हो। किन भन्दाखेरि मकर राशिका व्यक्तिलाई तपाईलाई शनिदेवले ध्यान केन्द्रित गराउने उत्कृष्ट परिणामहरू प्रदान गर्ने वर्ष शनिदेवको कृपा रहेको छ। यो वर्षभरि मकर राशि एक त शनिदेव आफ्नै राशिको प्रतिनिधि मालिक हुनुहुन्छ, त्यसकारणले पनि यो वर्ष तपाईको लागि राम्रो रहनेछ। यो वर्ष धेरै फाइदाजनकहरू अनुभवहरू तपाईले बटुल्न सक्नुहुन्छ। जीवनमा केही पुनः आकार दिन सक्ने र जीवनलाई परिवर्तन गर्न सक्ने योगहरू छन् र ग्रहको स्थितिहरू पनि तपाईको लागि यो गोचरले भविष्यलाई अगाडि बढ्ने सङ्केत गरेको छ, जसले गर्दाखेरि तपाईको यो वर्षका गोचरहरू नयाँ नयाँ सम्भावनाहरू, नयाँ नयाँ आशाहरू बोकेर आउने योगहरू देखिएका छन्। यो वर्षभरि सबैभन्दा पहिला हामीले तपाईको राशिको बारेमा चर्चा गर्ने हो भने शनिदेव तपाईको मीन राशिमा विराजमान हुनुहुन्छ। यसले गर्दा देश विदेशको यात्रा लगायत तपाईको लागि शुभ परिणामहरू तपाईलाई प्राप्ति हुनेछन्। विदेशी कम्पनीसँग जोडिएर कारोबार गर्नका लागि पनि अत्याधिक राम्रो देखिन्छ। परिश्रम राम्रो छ। बिस्तारै दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धित पक्षमा पनि निकै शुभ फलको प्राप्ति हुनेछ। घर परिवार आफन्तजनहरूबाट साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुनेछ भने यो वर्ष वक्र शनिको कारणले कहिलेकाहीँ तपाईलाई बीचमा चाहिँ केही थोरै प्रभावहरू उतार चढावको देख्न सकिन्छ। त्यसमा पनि तपाईले आफ्नो ग्रह स्वस्ति शान्तिहरू गराउँदै गराउनुहोला। गुरु महाराजको कुरा गर्ने भने गुरु छष्टौँ र सातौँ घर आठौँ घरमा फरक फरक समयमा अन्तर्कालमा तपाईको यसबाहेक मङ्गल शुक्र सूर्य बुधको प्रभावले महत्त्वपूर्ण भूमिकाहरू ल्याउन सक्ने योगहरू तपाईका जीवनमा विभिन्न पक्षहरूलाई असर या प्रभाव पार्न सक्ने योगहरू पनि देखिन्छन्। यो वर्षभरि मकर राशिका व्यक्तिलाई राशि स्वामी जुन शनिदेव हुनुहुन्छ यो मीन राशिमा गोचर गर्दै गर्दा तेस्रो घरमा पूर्ण रूपमा प्रभावित हुनेछ, जसले तपाईको यो प्रभावले अलिकति परिश्रम र अलिकति सङ्घर्ष भने जारी नै रहनेछ, गर्नै पर्नेछ। आत्मविश्वास र उच्च ऊर्जालाई र सकारात्मकलाई रचनात्मक तरिकाले बलियो बनाउनु पर्ने स्थिति पनि यो वर्षभरि देखिन्छ। तपाईको सेप कला सुधार गर्न या आफ्नो विचारधारालाई राम्रोसँग व्यक्त गर्न सक्नुहुन्छ। यस वर्ष तपाईको बृहस्पतिको गोचर महत्त्वपूर्ण हुनेछ र वर्षको सुरुवातमा बृहस्पति मिथुन राशिमा गोचर हुनेछन्, जसले तपाईलाई षष्ठौं घरमा अलिकति प्रभावित हुनेछ। यस वर्ष तपाईको अलिकति शत्रुहरूमाथि विजय प्राप्ति गर्नेछ। चुनौती त आउँछन्, चुनौतीसँग लडेर व्यवहारमा तपाईले अनुकूल तरिकाले अगाडि बढ्न सक्ने देखिन्छ। यो समयमा तपाईले कडा परिश्रम र बलियो प्रतिनिधित्व आवश्यकता धेरै देखिन्छ। जस्तोसुकै परिस्थिति आए पनि धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ।